एउटा सामान्य हाई वा हेलोबाट सुरु भएको अनलाइन मित्रता केही हप्तामै विवाहको बाचा र सुन्दर भविष्यको सपनामा परिणत हुन्छ। तर जब आँखा खुल्छ, जीवनभरको कमाई समाप्त भइसकेको हुन्छ। सामाजिक सञ्जालमा साथी बनेर विवाहको प्रलोभन देखाउने अनि लाखौं करोडौं रकम कुम्ल्याएर बेपत्ता हुने गिरोहको जालो अहिले नेपालभर सल्किँदै गएको छ। 31 लाख रुपैयाँ गुमाएपछि मात्रै आँखा खुलेका एक पीडितको घटनाले फेरि प्रश्न उठाएको छ, के तपाईँको मोबाइलमा आइपुग्ने अनलाइन माया साँचो हो कि तपाईँलाई टाट पल्टाउने योजनाबद्ध ठगी? नेपाल प्रहरीको साइबर ब्युरो र वित्तीय जानकारी इकाइको तथ्याङ्क अनुसार अनलाइन मार्फत हुने वित्तीय अपराधका उजुरीहरू पछिल्ला वर्षहरूमा ह्वात्तै बढेका छन्। कुल साइबर अपराधमध्ये आधाभन्दा बढी उजुरी सोसल इन्जिनियरिङ र रोमान्स स्क्यामसँग सम्बन्धित छन्। यस्ता ठगीको प्राविधिक र मनोवैज्ञानिक पाटो झनै भयावह छ। अपराधीहरूले पहिले सामाजिक सञ्जालमा नक्कली तर आकर्षक प्रोफाइल खडा गर्छन्। त्यसपछि उनीहरूले महिनौं लगाएर लक्षित व्यक्तिसँग भावनात्मक सम्बन्ध गाँस्छन् र पूर्ण विश्वास जित्छन्। जब विश्वासको जग बलियो हुन्छ, तब विवाह गर्ने, वैदेशिक रोजगारी वा संयुक्त व्यापारको प्रलोभन देखाइन्छ। त्यसपछि सुरु हुन्छ योजनाबद्ध आर्थिक दोहन। कहिले विदेशबाट पठाएको महँगो उपहार वा पार्सल भन्सारमा अड्किएको बहाना, कहिले आकस्मिक दुर्घटना त कहिले भिसा र कागजात मिलाउने निहुँ। पीडितले आफ्नो बचत, गहना र ऋणसम्म लिएर रकम बुझाउँछन्। 31 लाख गुमाएका पीडितको केसमा पनि ठ्याक्क यही ट्रेन्ड दोहोरिएको छ। जब पीडितसँग पैसा सकिन्छ वा शङ्का गर्न थाल्छन्, उताको प्रोफाइल ब्लक हुन्छ र सम्पर्कका सबै ढोकाहरू बन्द हुन्छन्। अनुसन्धानले के देखाउँछ भने यो केवल व्यक्तिगत अपराध होइन, यो एक सङ्गठित अन्तर्राष्ट्रिय नेटवर्क हो। ठगहरूले भर्चुअल प्राइभेट नेटवर्क अर्थात् VPN, नक्कली वाट्सएप नम्बर र तेस्रो व्यक्तिको बैंक खाता प्रयोग गरेर रकम सङ्कलन गर्छन्। त्यो रकम क्षणभरमै डिजिटल वालेट, हुन्डी वा क्रिप्टो करेन्सी मार्फत बाहिरिन्छ, जसले गर्दा वित्तीय ट्रेल पछ्याउन कानुन कार्यान्वयन गर्ने निकायहरूलाई निकै कठिनाई हुन्छ। नेपालमा प्रविधिको पहुँच र अनलाइन कारोबार तीव्र गतिमा बढे पनि नागरिक स्तरमा साइबर साक्षरताको स्तर भने अझै चिन्ताजनक छ। सरकारी तथ्याङ्कले स्पष्ट पार्छ, अधिकांश अनलाइन अपराध प्रवृत्तिको कमजोरीले भन्दा पनि मानिसको भावनात्मक सादगी, लोभ र असावधानीका कारण भइरहेका छन्। सामान्य नागरिक मात्र होइन, शिक्षित र पहुँचवाला वर्ग समेत यस पासोमा परिरहेका छन्। भर्चुअल दुनियाँमा देखिने हरेक मिठो बोली र आकर्षक प्रोफाइल पछाडि एउटा अदृश्य अपराधी लुकेको हुन सक्छ। कहिले प्रत्यक्ष नभेटेको वा केवल स्क्रिनमा देखेको मान्छेका लागि आफ्नो दुःखको कमाई सुम्पिनुअघि सतर्क र सचेत बन्न अपरिहार्य छ।